संसदले महत्त्व मात्रै दिएनन् कि चाहिँ उनले राष्ट्रपतिलाई पनि महत्त्व दिएनन्। कति योग्य हो त राष्ट्रपति हुन लायकको लागि भन्ने कुरा चाहिँ उनले पक्कै पनि हेरे।
भनेको यो बडो बालेन शाहको विषयमा, बालेन शाह यस्तो व्यक्ति हुन्, अरू अलि बढी बोल्छन् नेपालको राजनीतिमा अथवा नेपालमा एउटा संस्कार कस्तो देखिन्छ भने त्यो इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, जसले अलि बढी बोल्छन्, जसले प्राज्ञिक कुराहरू गर्छन् त्यो चाहिँ सचेत हुन्छन्, जान्ने हुन्छन् भन्ने जो थियो, बालेन शाहले त्यसलाई तोडे। बालेन शाहको त्यो परिभाषाभित्र त्यहाँ परेन। बालेन शाह बाहिर बोल्दैनन्, केही पनि गर्दैन, तर भित्र बडो चतुर्याई छ, उनको कूटनीतिक चाल अर्कै छ, त्यस्तो देखियो। बालेन शाह के हो के हो भन्नेमा अब
अब होइन, त्यति ऊ बालेन शाह के हो के हो भनेर चाहिँ त्यस्तो चाहिँ उसमा अँध्यारोमै राख्नुपर्ने केही पनि छैन। उनले गरेका जुन एक्सन्सहरू छन् ती एक्सन्सहरू त प्रष्टै देखिएका छन् नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बालेन शाहको स्पष्ट दृष्टिकोणहरू अब आएका छन्। यो 2 महिनाको कामकाजले चाहिँ के देखायो भनेर भन्दाखेरि चाहिँ एउटा शासक हामीलाई चाहिएको थियो
हजुर हजुर
र त्यो शासकको चाहिँ कतै बालेन शाह त होइनन् भन्ने कुरा चाहिँ यसो कता कता छनक आउन थालेको छ। किनभने हामीले हेर्नुपर्ने छ कि छनक आउन थालेको छ।
मैले त्यो जोड्न खोजेको। हजुर हजुर
किनभने हामीले लामो समयदेखि चाहिँ यो देशमा चाहिँ नेताहरू त हजारौँ जन्मे तर राजनेता जन्मेन भन्ने जुन खालको हाम्रो गुनासो थियो, वास्तवमा गए राजनेतै भएर आउन लागेको त होइन, यस्तै शासक हामीलाई चाहिएको त होइन भन्ने खालको एउटा छनक चाहिँ उनले दिइरहेका छन्। र उनी यति क्विक काम चाहिँ यति छिटो चाहिँ उनले चाहिँ त्यो कार्य सम्पादन गरेका छन्, वास्तवमा चाहिँ त्यो बडा चाहिँ अनौठो लाग्दछ।
होइन, यसको यो पछाडिको मैले किन जोडेको भने बालेन शाहको त्यो गृह कार्य क्या तयारी, यसरी गृह कार्य गरेका रहेछन्।
किनभने
संविधान हिसाबले, कानुनको हिसाबले हामीलाई काम गर्नको निमित्त कहाँ कहाँ बाधा अवरोधहरू छ ती सम्पूर्ण गृह कार्य गरेका रहेछन्। कुन कुन सङ्गठनहरू बाधक छन्, होइन, कर्मचारीहरू कहाँ कहाँ बाधक छन्, ती त सम्पूर्ण उनको त लिस्ट रहेछ नि। वास्तवमा भित्र त धेरै ठुलो गृह कार्य रहेछ त्यहाँ।
पुरै भनौँ न पुरै तयारीका साथ आएका, कुनै पनि प्रधानमन्त्री यति तयारीका साथ र यति इभिडेन्स बेस, यति तथ्यमा चाहिँ बसेर चाहिँ काम गर्ने हिजो हामीले कुनै पनि प्रधानमन्त्री देखेनौँ।
हजुर हजुर
उनी आएर एक्सन सुरु गर्दै गर्दाखेरिमा एकदम प्रमाणसहित अब 1592 भनेर पहिले तथ्याङ्क आएको थियो, पहिले सबै सङ्कलन भइसकेको रहेछ नि त। 1592 चाहिँ हामीलाई काम गर्नको लागि चाहिँ बाधा पुर्याउने यिनी भनेर सुरुमै चाहिँ उनलाई फाल्नको लागि संसद आह्वान गरिसकेपछि नि त्यसलाई स्थगित गरेर अध्यादेश मार्फत तिनलाई फालेर अनि काम कारबाहीलाई अगाडि बढाइरहेका छन्। एक दोस्रो, न्यायालय यति चाहिँ तपाईँको पछिल्लो समयमा चाहिँ एक हिसाबले भनौँ न बदनाम हुँदै गइरहेको थियो। न्यायालय जनविश्वास चाहिँ एकदमै घटेर गएको स्थिति थियो, त्यसको रिफर्म जरुरी थियो। र सामान्य ढङ्गबाट सोच्ने मान्छेले चाहिँ काम प्रधान न्यायाधीश नै प्रधान न्यायाधीश हुन्छ भन्ने खालको सबैको एजम्पसन थियो। हामी जस्तो आलोचकलाई पनि चाहिँ तपाईँको चाहिँ मन जित्ने प्रयत्न चाहिँ सरकारले गरिरहेको छ र कहीँ कहीँ मन जितिरहेको स्थिति पनि छ। किन भन्दा एउटा स्टेबल सरकार त बनायो नि, पहिला मन त त्यहीँनिर जितिसक्यो। जहिले भयो हामी चाहिँ सरकार 6 महिनामा गयो कि वर्ष दिनमा हो कि अझ भागभन्डा लाएर यो यति दिन यो प्रधानमन्त्री हुनेको त्यो एउटा अवस्थालाई क्रस गरेर कम्तीमा पनि एउटा स्टेबल सरकार त बन्यो नि, कार्यकारी आज स्टेबल छ। प्रधान न्यायाधीश चाहिँ कहिले 6 महिनाको 18 दिने, 3 महिने, 6 महिने, वर्ष दिने, 2 वर्ष, 3 वर्षसम्मको प्रधान न्यायाधीश हुन्थे। कार्यकाल त 6 वर्षको रहेछ नि त। कम्तीमा पनि 6 वर्षै काम गर्ने गरेर एउटा चाहिँ न्यायिक नेतृत्व पनि प्रदान गरेको अवस्था छ। भनेपछि तपाईँको न्यायालय पनि चाहिँ एउटा स्टेबिलिटीमा छ, संसद त 2/3 छ, त्यो स्टेबल छँदैछ। भनेपछि सरकारका प्रमुख जुन 3 अङ्ग हुन् ती 3 अङ्ग चाहिँ एउटा स्टेबिलिटीको चाहिँ कोर्समा प्रवेश गरेको स्थिति छ। त्यसले गर्दाखेरि यो एउटा शुभ सङ्केतको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब बाँकी रह्यो परम्परा। परम्परा त आज बन्छ भोलि तोडिन्छ, अर्को दिन फेरि अर्को परम्परा बन्छ। त्यस कारण चाहिँ वरिष्ठलाई बनाउने भनेर चाहिँ जुन वकिलहरूले चाहिँ होइन रटान रटाएर आएका छन् कि परम्परा तोडियो भनेर भनिरहेका छन्।
हजुर हजुर
पहिलो वरिष्ठ बनाएकै चाहिँ त्यो गलत परम्पराले वरिष्ठ बनायो हो नि त, यति त बुझ्नु पऱ्यो नि त।
त्यो बाटो प्रक्रिया नै गलत छ, वरिष्ठ बनाउने।
गलत थियो। बाटो प्रक्रिया नै वरिष्ठ बनाउने गलत थियो।
हजुर हजुर।
त्यसले गर्दा त्यो गलत तर्कमा चाहिँ फेरि तपाईँ दलिल गर्नु भनेको त्यो आफैमा पनि चाहिँ त्यो वकिलहरूको पनि आफ्नो सिन्डिकेट टुटेको चाहिँ एउटा रोदनको रूपमा मात्रै त्यसलाई लिन्छु।
भनेको यो विपक्षी दलहरूको हामीले भूमिकाको कुराकानी गर्दाखेरि उनीहरूले चाहिँ सरकारलाई जसरी भए पनि असफल बनाउने के
सरकारलाई असफल बनाउने भन्दा पनि उनीहरूले स्पेस खोज्या हो कि, उनीहरूले स्पेस खोज्या हो।
स्पेस खोज्या हो।
असफल बनाउनु त पाएसम्म त असफल बनाउन खोज्ने हो नि, त्यो होइन, स्पेस चाहिँ
स्पेस चाहिँ केमा खोज्या हो त? जस्तै उनीहरू प्रतिपक्षमा छँदैछन्, राज्यको सांसद भए बापत राज्यको सेवा सुविधा प्राप्त गरेकै छन्, उनीहरूलाई चाहिँ नि बोल्नको निमित्त संसदमा समय दिएको नै छ।
होइन, स्पेसलाई यसरी बुझौँ न, सरकारको प्राथमिकता के हो?
अब
सुशासन हो। सुशासनका लागि एक वर्ष मात्रै सरकारले चाहिँ जबरजस्त रूपमा काम गर्यो भनेको उनको राजनीतिक स्पेस नै सकिन्छ। स्पेस त्यो सेन्समा बुझौँ। कति त्यही संसदमा भएकाहरू पनि तपाईँको निलम्बनमा पर्ने स्थिति हुनसक्छ। एक कम्तीमा पनि हामीलाई राजनीति गर्ने स्पेस त दिएन, यत्रो सुशासन भनेको छ, जम्मै गमलाङ गुम्लुङ लहरभित्र हाल्देलास् भन्ने डर, यसरी बुझ्नु पर्यो यसलाई। त्यसले गर्दाखेरि स्पेस उनले खोजेको के हो भन्दाखेरि जुन सुशासनको प्रयत्न सरकारबाट भइरहेको छ त्यसलाई अवरोध गर्न सकिन्छ कि, त्यसको एउटा प्रयास चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरिमा जुन रोई कराई कोइलो देखियो त्यसबाटै स्पष्ट हुन्छ कि चाहिँ सिन्डिकेट टुट्दै गयो।
हजुर हजुर।
सिन्डिकेट टुट्ने बित्तिकै त त्यसपछि उनीहरूको राजनीतिक स्पेस पनि टुट्दै जान्छ, एउटा त्यो। दोस्रो के हो भन्दाखेरि जति पनि यिनीहरूका चाहिँ वैचारिक तथा चाहिँ शुभेच्छुक संस्थाहरू छन्, भातृ सङ्गठनहरू छन्, आफू त फ्रन्टमा संसदमा भन्दा त अन्त खेल्ने हैसियत छैन, अरू सबैलाई परिचालन गरिरहेको छ, त्यहाँबाट केही भइहाल्छ कि भनेर। त्यसले यो के हो भन्दाखेरि चाहिँ विपक्षीहरू चाहिँ निकै नै अत्तालिएको स्थिति हो। त्यो पनि प्रधानमन्त्री बालेन र उनको सरकारले सुशासनमा एक वर्ष हामी चाहिँ काम गर्छौँ र त्यसपछि विकास निर्माणमा जान्छौँ भनेर चाहिँ जुन एउटा सङ्कल्पसहित चाहिँ अगाडि आइरहेको र जुन खालको एक्सन्सहरू गरिरहेको छ गभर्मेन्टले, यसबाट चाहिँ विपक्षीहरू अत्तालिएर अब संसदलाई चाहिँ एक हिसाबले भन्ने हो भने निकम्मा बनाउन खोजिरहेको, तर सभामुखले पेलेर भयो भने संसद अगाडि लिएर जाँदै गर्दाखेरिमा चाहिँ उनीहरूको हैसियत चाहिँ खुम्चिँदै जान लागेको स्थिति हो। र यसरी नै संसद चल्यो भने चाहिँ हेर्दै जानुहोस्, 2-3 महिनापछि चाहिँ विपक्षी नै चाहिँ संसदमा चाहिँ नरहने हो कि भन्ने चाहिँ स्थितिमा चाहिँ जान सक्छ। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूलाई एक खालको डर छ, किन भन्दाखेरि 30-35 वर्षको चाहिँ जुन उनीहरूको चाहिँ शासन हो नि अथवा कुशासन भनौँ, त्यसले उनीहरूलाई पोलिरहेको छ र संसदलाई माध्यम बनाएर चाहिँ केही स्पेस खोज्ने चाहिँ प्रयत्न भइरहेको छ।
हजुर हजुर।
यस सुशासनलाई अलि धीमा गरिदिउँ न भन्ने खालको चाहिँ त्यो अनुरोध हो, त्यसका लागि चाहिँ विरोध हो। त्यसले गर्दाखेरि प्रतिपक्षीहरू चाहिँ निकै नै कमजोर चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हो, एउटा चाहिँ प्रतिपक्षीहरू निकै नै कमजोर भयो भने चाहिँ यो व्यवस्था, यो प्रक्रिया, यो सबै जान्छ कि भनेर गएर केही पनि फरक पर्दैन, योभन्दा अझ राम्रो पनि आउन सक्छ, केही पनि फरक पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी एज सच उसलाई चाहिँ निकै नै अप्ठ्यारो छ अहिले, तर प्रधानमन्त्रीलाई यी कुराहरूले केही पनि छोइरहेका छैनन्। प्रधानमन्त्री पार्टीभन्दा नि माथि उठेर चाहिँ उनले कामहरू गरिरहेको कारणले गर्दाखेरि त्यसले हर्क साम्पाङलाई अप्ठ्यारो बनाएकोले चाहिँ हर्क साम्पाङले के कुरा बुझेका छन् भन्दा अब यदि संविधान संशोधन भयो भने यो संसदीय व्यवस्था रहँदैन, संसदबाट प्रधानमन्त्री बनाउने व्यवस्था पनि रहँदैन, डाइरेक्ट इलेक्टेड कार्यकारीतिरै जान्छ। त्यो अवस्थामा चाहिँ बालेन एउटा क्यान्डिडेट हो भने दोस्रो क्यान्डिडेट म पनि हुनुपर्छ भनेर चाहिँ आफ्नो क्यान्डिडेसीलाई सुनिश्चित गराउनको लागि पनि उनी चाहिँ एउटा तलै झरेर भए पनि चाहिँ प्रधानमन्त्रीको विरोधमा चाहिँ लिप्त भएका हुन्।
ए हर्कको त्यहाँनिर कूटनीतिक चतुराई, संविधान संशोधन हुन्छ, संसदीय व्यवस्था रहँदैन र भोलि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीमा जाने हो भने त बालेनसँग प्रतिस्पर्धा गर्ने पात्र को त?
छ हुन्छ रहँदैन, प्रतिस्पर्धा गर्ने कसले त, को त? त्यसले गर्दाखेरि हर्कले आफूलाई त्यसरी पोजिटिभ पनि गराइरहेका छन्। त्यो सकिएन भने पनि भोलि त तपाईँको प्रदेशसभा खारेज हुन्छ, मुख्यमन्त्री चाहिँ को प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदै गर्दाखेरिमा त कोशी प्रदेशको मुख्यमन्त्री निर्वाचित हुनलाई पनि त आज संसदमा गरेको भूमिकाले त उनलाई सहयोग पुर्याउँछ नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङजी आफ्नो भविष्यको राजनीतिलाई हेरिरहेका छन्। त्यस कारण चाहिँ उनी प्रधानमन्त्रीको विरोध गरेर आफ्नो हाइटलाई बढाउने कामहरू गरिरहेका छन्।
मानौँ न त्यस्तो स्थिति आयो भने हर्क साम्पाङ एकातिर, बालेन शाह अर्कोतिर।
अर्कोतिर
त्यसरी त्यसरी राख्दाखेरि बालेनको छेउछाउ आउन सक्छ नि त हर्क साम्पाङ।
छेउछाउ आउन सकेन भने प्रदेशको मुख्यमन्त्री हुन्छन्, त्यो पनि प्रत्यक्ष निर्वाचित नै हुन्छ नि त। अब त संविधान संशोधन हुँदै गर्दाखेरिमा मलाई लाग्छ यही स्वरूपको संघीयता पनि रहँदैन, यही स्वरूपको संसदीय व्यवस्था पनि रहँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ संविधान संशोधन गर्ने चाहिँ जुन एउटा प्रयत्न चाहिँ सरकारबाट भइरहेको छ, जुन प्राथमिकताका साथ आइरहेको छ, त्यसले चाहिँ सङ्केत अर्कै गरिरहेको छ। कम बोल्ने, काम धेरै गर्ने, त्यो एउटा चाहिँ स्वभावै हुँदो रहेछ र त्यो एउटा चाहिँ स्वभावको रूपमा पनि त्यसलाई लेख्नु पर्छ। किन जिम्मेवारी सँगसँगै चाहिँ बोलेर होइन काम गरेर नै जवाफ दिनुपर्छ भन्ने खालको चाहिँ जुन उनको बुझाएर चाहिँ पछिल्लो निर्वाचनमा गएको निर्वाचनमा उनले भने नि त, हामीलाई चाहिँ भाषण गर्नुभन्दा नि कामको लिस्ट दिनुहोस्, हामी त काम माग्न आएको हो भनेर उनले जुन कुरा बोले नि, त्यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ म्यान अफ the actions, उनी काम गर्ने मान्छे हुन् र काम गर्ने मान्छेहरू बोल्दैनन्। हो, एक दुईवटा कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ संसदीय व्यवस्थामा चाहिँ एकचोटि चाहिँ रोस्टरमा उभिएर प्रधानमन्त्री बोल्नुपर्छ, नेपाली जनतालाई त्यही रोस्टमबाट नै चाहिँ सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्री भइसकेपछि पनि चाहिँ नेपाली जनतालाई चाहिँ मेरो चाहिँ आगामी नीति तथा चाहिँ कार्यक्रमहरू चाहिँ यस्तो हुनेछ र मैले राष्ट्रलाई चाहिँ 5 वर्षमा यहाँसम्म पुर्याउने छु भनेर चाहिँ एकचोटि नेपाली जनतालाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो।
हजुर हजुर।
उहाँले त्यो सम्बोधन गर्न पनि चाहिँ किन आवश्यक ठान्नु भएन, यसको उत्तर चाहिँ म दिन सक्दिनँ। तर एउटा कुरा चाहिँ के चाहिँ किटानीका साथ भन्छु भने यदि बालेन शाह 5 वर्ष नै चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ यो देशमा चेन्ज चाहिँ पक्कै पनि आउँछ।
चेन्ज आउन सक्ने एउटा सम्भावना चाहिँ देखियो त्यहाँनिर, तर बोल्न पनि गाह्रो छैन फेरि उहाँलाई, किनभने हामीले विगतका ती
र नेपाली पिपुलले सराए के नबोलेको कुरालाई पनि प्रधानमन्त्री बोलेन भनेर कसले भनिरहेको छ, पार्टीहरूले भनेको त त्यही सांसदका पनि चाहिँ केही चाहिँ प्रतिनिधिहरूले भनिरहेको छ। र त्यसपछि गएर चाहिँ हामी जस्ता चाहिँ सोकल्ड चाहिँ बुद्धिजीवी भनेर चाहिँ जो यसरी चाहिँ पब्लिकली बोल्छौँ हामीले भनिरहेका छौँ कि प्रधानमन्त्री बोल्नु भएन भनेर। तर आम पिपुलले त प्रधानमन्त्री किन बोल्नु भएन भनेर त भनेकै छैन नि त।
हजुर हजुर।
आम पिपुललाई त उहाँले डेलिभरी गरेर चाहिँ कम्युनिकेट गरिरहनु भएको छ। एक कि पासपोर्ट चाहिँ तपाईँहरूले एप्लिकेसन दिएको चाहिँ यति समयभित्र तपाईँको काम बन्छ। आज तपाईँ सरकारी अड्डामा जानुभयो भने तपाईँको काम रोकिँदैन, कोही घुस माग्नेवाला छैन, तपाईँको काम चाहिँ सरस्वती भइरहेको छ। पिपुलसँग उहाँ त्यसरी कम्युनिकेट गरिरहनु भएको छ। त्यसले गर्दाखेरि बोलेर कम्युनिकेट होइन, कामबाट चाहिँ कम्युनिकेट गर्न सकिन्छ भनेर चाहिँ जुन उहाँले म्यासेज दिन खोज्दै हुनुहुन्छ त्यो हामी बुझिरहेका छैनौँ।
हजुर हजुर। तर अप्ठ्यारो पनि त छैन, 5 मिनटको सम्बोधन भनेर त अप्ठ्यारो विषय पनि भएन। विपक्षी दलहरूले त्यहाँ अप्ठ्यारो बनाउँछन् भन्ने एउटा डर पनि हो अथवा के?
होइन, अब यस्तो नि त, 5 मिनट बोल्दै गर्दाखेरिमा पनि विपक्षीहरू चाहिँ त त्यसैमा टिक्का टिप्पणी गरेर चाहिँ महिना दिन चाहिँ त्यसैमा चाहिँ जान्छ नि त विपक्षीहरूको। उहाँले विपक्षीहरूलाई त्यो जागिर पनि दिन चाहनु भएन। उहाँ 5 मिनट बोलिदिएर महिना दिनभरि चाहिँ प्रधानमन्त्रीको आलोचना गर्ने जुन विपक्षीको जागिर हो त्यो विपक्षीलाई त्यो जागिर दिन पनि उहाँले चाहनु भएन।
हजुर।
विपक्षीलाई चाहिँ बरु उतै संसदमा चाहिँ नाराबाजी जुलुस अनि प्रधानमन्त्रीले बोलेनन् भनेर त्यतिमै अल्झाइदिनु भएको छ र उहाँ आफू चाहिँ एक्सनमा हिँडिरहेको चाहिँ देखिन्छ।
त्यसले गर्दाखेरि विपक्षीहरूले उहाँलाई गाह्रो बनाउँदैन त, अथवा संसद अवरुद्ध होला, संसद बैठक नै नचल्ला, त्यो गर्दाखेरि सरकारलाई अप्ठ्यारो पर्ला, उहाँहरूले फेरि संसदभित्रै त अहिले नाराबाजी त देखियो, प्लेकार्डहरू देखियो, नाराबाजी देखियो, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो संसद चल्नै नदिन सक्ने अवस्था अवरोध खडा गर्नुभयो भने त्यस्तो अवस्थामा सरकारलाई अलि अप्ठ्यारो पर्दैन?
होइन, सरकारलाई केही पनि अप्ठ्यारो पर्दैन, किनभने सरकारलाई पिपुलले म्यान्डेट दिएको छ र उहाँका ट्विटहरू हेर्दै जाँदाखेरिमा पनि ती अभिव्यक्तिहरू आउँछन्, संसद विघटनै गरिदिन सक्छु नि भन्ने खालको अभिव्यक्तिहरू पनि आउँछन्। त्यसले गर्दाखेरि चाहिँ त्यो विपक्षीहरूले चाहिँ प्रधानमन्त्रीलाई रिडिङ गर्न सकिरहेको छैन, मेरो प्रश्न बुझाइ
ए, विपक्षीहरूले नै रिड गर्न सकिराखेका
सकिरहेको छैन। विपक्षीहरूले प्रधानमन्त्रीलाई रिड गर्नै सकिरहेको छैन।
उहाँहरूको त।
प्रधानमन्त्रीलाई गभर्नेन्स गर्नको लागि जे जति बेलासम्म संसद चाहिन्छ त्यति बेलासम्म त्यो संसदको चाहिँ उहाँलाई चाहिँ औचित्य छ, त्योभन्दा फर्दर संसदको बारेमा उहाँको कुनै सोचै छैन। हामी जस्तो आलोचकलाई पनि चाहिँ तपाईँको चाहिँ मन जित्ने प्रयत्न चाहिँ सरकारले गरिरहेको छ र कहीँ कहीँ मन जितिरहेको स्थिति पनि छ। किन भन्दा एउटा स्टेबल सरकार त बनायो नि, पहिला मन त त्यहीँनिर जितिसक्यो।
जहिले भयो हामी चाहिँ सरकार 6 महिनामा गयो कि वर्ष दिनमा हो कि अझ भागभन्डा लाएर यो यति दिन यो प्रधानमन्त्री हुनेको त्यो एउटा अवस्थालाई क्रस गरेर कम्तीमा पनि एउटा स्टेबल सरकार त बन्यो नि, कार्यकारी आज स्टेबल छ। प्रधान न्यायाधीश चाहिँ कहिले 6 महिनाको 18 दिने, 3 महिने, 6 महिने, वर्ष दिने, 2 वर्ष, 3 वर्षसम्मको प्रधान न्यायाधीश हुन्थे। कार्यकाल त 6 वर्षको रहेछ नि त। कम्तीमा पनि 6 वर्षै काम गर्ने गरेर एउटा चाहिँ न्यायिक नेतृत्व पनि प्रदान गरेको अवस्था छ। भनेपछि तपाईँको न्यायालय पनि चाहिँ एउटा स्टेबिलिटीमा छ, संसद त दुई तिहाईकै छ, त्यो स्टेबल छँदैछ। भनेपछि सरकारका प्रमुख जुन 3 अङ्ग हुन् ती 3 अङ्ग चाहिँ एउटा स्टेबिलिटीको चाहिँ कोर्समा प्रवेश गरेको स्थिति छ। त्यसले गर्दाखेरि यो एउटा शुभ सङ्केतको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब बाँकी रह्यो परम्परा। परम्परा त आज बन्छ भोलि तोडिन्छ, अर्को दिन फेरि अर्को परम्परा बन्छ। त्यस कारण चाहिँ वरिष्ठलाई बनाउने भनेर चाहिँ जुन वकिलहरूले चाहिँ होइन रटान रटाएर आएका छन् कि परम्परा तोडियो भनेर भनिरहेका छन्।
हजुर हजुर
पहिलो वरिष्ठ बनाएकै चाहिँ त्यो गलत परम्पराले वरिष्ठ बनायो हो नि त, यति त बुझ्नु पऱ्यो नि त।